दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 18005729851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा।
आगामी 9 सेप्टेम्बर गोर्खा जनमुक्ति मोर्चा 2 अर्थात् अनित खेमाले नयाँ समीकरण पार्टीको घोषणा गर्ने भएका छन्। आज एउटा भिडियो जारी गरेर जीटीए पूर्व अध्यक्ष एवं गोर्खा जनमुक्ति मोर्चा 2 कार्यकारी अध्यक्ष अनित थापाले आगामी 9 सेप्टेम्बर नयाँ समीकरण मञ्चको घोषणा गर्ने बताएका छन्। तिनले गोर्खा जनमुक्ति मोर्चा 2 को केन्द्रीय समितिको निर्णय अनुसार आगामी 9 सेप्टेम्बरमा नयाँ राजनीतिक समीकरण मञ्चको घोषणा गरिने पनि बताएका छन्।
हामीले विगतको दिनमा सेन्ट्रल कमिटीको मिटिङ कल गरेर हामीले नयाँ समीकरणको मञ्च अब हामी तयार गर्छौँ भनेर घोषणा गरिसकेका थियौँ र त्यति बेला हामीले हाम्रो डेट, समय र स्थान हामीले घोषणा गरेको थियौँ र समय हेरेर नै हामीले डेटको घोषणा गर्छौँ भनेर हामीले त्यस दिन भनेको थियौँ र आज हामी यो डेटको चाहिँ हामी आज घोषणा गर्न जान्छौँ र 9 तारिक सेप्टेम्बरको दिन हामी नयाँ समीकरणको मञ्च तयार गर्छौँ, नयाँ पार्टी तयार गर्छौँ, नयाँ पार्टीको घोषणा गर्छौँ। अनि यस समीकरणको मञ्चमा दार्जिलिङमा मेडिकल स्पेसलिस्ट, साहित्यकार, धेरै इन्टेलेक्चुअल व्यक्तिहरू अनि स्पोर्ट्स रिलेटेड व्यक्तिहरू सबै मिलाएर एउटा नयाँ मञ्च तयारी गर्ने हामी प्रयासमा छौँ। अनि यो प्रयास निकै हामी अगाडि बढिसकेका छौँ र 9 तारिकको दिन हामी एउटा हाम्रो सामूहिक नेतृत्वले पहाडलाई एउटा नयाँ दिशातर्फ लाने प्रयास गर्छौँ र समय र स्थान हामी अझै पछि फाइनलाइज गरेर तपाईँहरूलाई बताउनेछौँ। र यो नयाँ समीकरणमा नयाँ दिशा जुन हामी देख्ने नयाँ एउटा मञ्चले तयार गरेर आएका छौँ, पहाडवासीले यसलाई पोजिटिभली लिएर हामी हाम्रो मञ्चलाई तपाईँहरूको सहयोग, तपाईँहरूको आशीर्वाद र यो पहाडलाई राम्रो पहाड बनाउने जुन हाम्रो प्रयास छ त्यो प्रयासमा तपाईँहरू सबै भागीदारी हुन्छ भन्ने म आशावादी छु र तपाईँहरूको सबैको आशीर्वाद र ब्लेसिङ पनि हामीलाई खाँचो छ। एउटा हामी सामूहिक नेतृत्व लिएर अगाडि बढ्ने प्रयास गरिरहेको छौँ।
वेस्ट बेंगल जोइन्ट इन्ट्रेन्स एक्जामको परीक्षार्थीहरूको निम्ति कालेबुङ हिल तृणमूल कंग्रेसले राज्यसभा सांसद शान्ता छेत्रीको पहलमा कालेबुङमा सूचना केन्द्र खोल्ने भएको टीएमसी कालेबुङ संयोजक सुमन गुरुङले जानकारी दिएका छन्।
हामी कतिवटा सूचनाबारे तपाईँलाई बताउन चाहन्छौँ, सूचना दिन चाहन्छौँ। र जति पनि अहिले कम्पिटेटिभ इक्जाम्सहरू हुँदैछ है, र अहिले के छ भने हिल्समा त्यसको कुनै पनि फेसिलिटी छैन र त्यो कुरोलाई हामीले ध्यानमा राखेर कालिम्पोङ हिल टिएमसीले चाहिँ एउटा पहल गरेको छ। हाम्रो शान्ता म्याम जो एमपी हुनुहुन्छ उहाँको नेतृत्वमा कि अबदेखिको जुन चाहिँ एउटा जेई भन्ने जोइन्ट इन्ट्रेन्स एक्जाम छ त्यो अहिले तपाईँको सम्पूर्ण हिलमा मात्रै नभएर तपाईँको कालिम्पोङमा पनि त्यसको, सिलगढीमा पनि त्यसको कुनै सेन्टर छैन र त्यसले गर्दा आजको दिनमा जति पनि स्टुडेन्टहरू छ त्यो एक्जाम दिनु इच्छा गर्नेहरू उहाँहरू कि त सिलगढीमा गएर उहाँहरूले कोचिङ लिनुपर्छ, कोचिङ लिएपछि फेरि गएर फेरि तपाईँको कलकत्तामा गएर इक्जाम बस्नुपर्छ र त्यसले गर्दा कतिपय नानीहरूको जसको चाहिँ अब बाबुआमाको आर्थिक अवस्था ठिक छैन, त्यसले गर्दा कतिपय एउटा ट्यालेन्टेड नानीहरू पनि कतिजनाले अब त्यो आर्थिक अवस्थाले गर्दा त्यो कुरोलाई इक्जाम बस्नु पाएको छैन।
गोर्खा जनमुक्ति मोर्चा 2 टिस्टा शाखा युवा मोर्चाद्वारा टिस्टा ग्राम पञ्चायत कार्यालय परिसरमा सफा गरियो। शाखा युवा मोर्चाको अगुवाईमा युवा कार्यकर्ताहरूले उक्त कार्य सम्पन्न गरेको हो।
गोर्खा जनमुक्ति मोर्चा 2 कार्यकारी अध्यक्ष तथा पूर्व जीटीए अध्यक्ष अनित थापाको कार्यकालमा खरसाङ महकुमा अन्तर्गत विभिन्न क्षेत्रमा 63 लाखको लगतमा 5वटा चर्चको सुरक्षा देवाल जीटीए अधीनस्थ खरसाङ अभियन्ता विभाग मार्फत प्राप्त भएको जानकारी प्राप्त भएको छ। जानकारी पाएको अनुसार कतिपय पखाल बनिसकेको छ भने कतिपय काम दीर्घगतिमा चलिरहेको छ। गोर्खा जनमुक्ति मोर्चा 2 कार्यकारी अध्यक्ष तथा पूर्व जीटीए अध्यक्ष अनित थापाको कार्यकालमा खरसाङ महकुमा अन्तर्गत विभिन्न क्षेत्रमा 63 लाखको लगतमा 5वटा चर्चको सुरक्षा देवाल जीटीए अधीनस्थ खरसाङ अभियन्ता विभाग मार्फत प्राप्त भएको जानकारी प्राप्त भएको छ। जानकारी पाएको अनुसार कतिपय पखाल बनिसकेको छ भने कतिपय काम दीर्घगतिमा चलिरहेको छ।
र विशेष आज हामी हाम्रो परमेश्वरलाई धन्यवाद भन्न माग्छौँ। हामीलाई हाम्रो जिटिएमा असल अनि सबैलाई एक समान प्रेम गर्ने, सबैको चासो राख्ने, सबै धर्मावलम्बीहरूलाई वास्ता गर्ने हामीले जिटिएमा सरकारहरू पाएका थियौँ अनि पाएका छौँ। जसको बावजुद हामीले ग्रेस पेन्टिकोस्टल चर्च गाडीधुराको चर्च बाउन्ड्री पाएका छौँ। यसरी नै लङभ्यूमा इमानुएल चर्चको बाउन्ड्री पाएका छौँ अनि गाडीधुरा एजी चर्चका बाउन्ड्री पाएका छौँ। यी सबै बाउन्ड्रीहरू 10 लाख एमाउन्टको बाउन्ड्रीहरू पास भएको छ। यसको निम्ति हामी हाम्रो दिदी जैतुन निसा खातुनलाई धन्यवाद भन्न माग्छौँ। र यसरी नै हाम्रो वर्तमान गोजमुमो अध्यक्ष श्रीमान अनित थापाज्यूलाई, भूतपूर्व जिटिए चेयरम्यान दाजु अनित थापालाई हामी धेरै धेरै धन्यवाद भन्न माग्छौँ। हामी इन्डियन क्रिस्चियन माइनोरिटी अघि हामी यहाँको पक्षमा छौँ र हामी यहाँको लागि सधैँ हामी प्रार्थना पनि गर्नेछौँ। र यसरी हामीलाई हाम्रो धर्मावलम्बीहरूलाई यसरी आराधना भवनको प्रोटेक्सन वाल दिनुभएको लागि हामी यहाँप्रति कृतज्ञ प्रकट पनि गर्न माग्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sikkim Manipal physiotherapy college Sikkim Manipal विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्स यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम सिक्किमको रिन्चेनपोङ समष्टिको साङ्गा दोर्जी ग्राम पञ्चायत इकाइको निज गाउँमा लगातार परेको झरीले गाउँलाई नै खतरा भइरहेको समाचार प्रकाशमा आएको छ। माथिल्लोपट्टि सडक अनि मुनिल्लोपट्टि विद्युत परियोजनाको कार्यबीचमा यो गाउँ पहिरोको त्रासले स्थानीयले गुहार लगाउन थालेका छन्। यसै पहिरो पीडित गाउँमा मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव पश्चिम जिल्ला मधुसूदन शर्मा, यातायात विभागका अध्यक्ष बसन्त तामाङ सहित कलुक बीडीओ विजय सुब्बा, वन विभागका कर्मचारी अधिकारीगण, पञ्चायत गाउँलेहरूको उपस्थितिमा आज निरीक्षण भ्रमण गर्दै सम्पूर्ण जायजा लिएका छन्। यसै गाउँमा तीन परिवारलाई भने भोलि नै सुरक्षित स्थानमा सार्नुपर्ने अवस्था भएको बताइएको छ। यसैगरी धेरैलाई पहिरोले प्रभावित बनाउने भएको कारण उक्त गाउँको फेदमा रहेको एनएचपीसी विद्युत परियोजनाको प्रभाव हुन सक्ने भएको कारण परियोजनाका अधिकारीलाई सूचित गरेर यो समस्यालाई चाँडै समाधान गराउने साथै पीडितहरूलाई सरकारबाट प्राप्त हुने क्षतिपूर्ति पनि दिलाउने भ्रमण टोलीले स्थानीयलाई बताएका छन्। बाहिर ठूलो पहिरो नदेखिए पनि जमिन धस्किएर गाउँ नै प्रभावित बन्दै गइरहेको र घरहरू पनि कोल्टे भएर फुटेर सबै क्षतिग्रस्त भइरहेको बताइएको छ। ग्रामीण क्षेत्रका जनसाधारणलाई पञ्चायत स्तरीय सरकारी सेवा अनि सहुलियतलाई घर दैलोमा पुर्याउने उद्देश्यले मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा सुरु गरिएको दैलोमा सरकार शिविर जोरबङ्लो सुकेपोखरी खण्डको विभिन्न ग्राम पञ्चायत क्षेत्रमा धारावाहिक रूपमा सम्पन्न भइरहेको छ। यसै क्रममा उक्त शिविर गोराबारी ग्राम पञ्चायत अनि मुन्डाकोठी ग्राम पञ्चायतमा सफलतापूर्वक सम्पन्न गरिएको छ। उक्त दुवै क्षेत्रको शिविरमा पुगेर खण्ड विकास अधिकारी समिरुल इस्लामले निरीक्षण गरेका छन्। तिनले किसान क्रेडिट कार्ड, जब कार्ड, जातीय प्रमाणपत्र लगायत अन्य सरकारी योजनाको लाभान्वित मानिसहरूलाई प्रमाणपत्र, मुख्यमन्त्रीको शुभेच्छा पत्र अनि आवश्यक परिवारलाई राहत सामग्री पनि वितरण गरे। कार्यक्रममा स्थानीय कलाकारहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरे। संयुक्त खण्ड विकास अधिकारी नुरपन्दी लेप्चा, ग्राम पञ्चायत कर्मचारी लगायत अन्य विभाग कर्मचारी आदिको उपस्थितिमा गोराबारी अनि मुन्डाकोठी ग्राम पञ्चायतद्वारा आयोजित द्वारे सरकार शिविर मार्फत जनसाधारणलाई विभिन्न योजनाबारे अवगत गराउनका साथै प्रमाणपत्र पनि प्रदान गरिएको बताइएको छ।
Our Duare Sarkar camp launched by our Honorable Chief Minister Madam has been going on successfully. And today this is our 12th program. That means already have completed this program in 14 GPs. Tomorrow we have camps at Mundakoti 1 and Gorabari GP. And you know, Lakshmi Bhandar scheme has been launched by our Honorable Chief Minister Madam, and this is the income assured scheme under which SC and ST women get 1000 per month, whereas general and OBC women get 500 per month. I request all of you to apply for this scheme, and please do not collect this form from outside except our camp. And here are adequate our manpower, adequate our staffs. My SHGs, my ICDS workers, my Anganwadi workers are helping you to fill up this form. So don't be guinea pig, do not give any money to any person for filling up this form. Just do visit at our camp and get enrolled in Lakshmi Bhandar. And simultaneously we are also trying to ensure that Lakshmi Bhandar fund you get in the month of September itself, we are also digitizing that data.
Shri Krishna Pranami मन्दिर सञ्चालन समिति तथा सम्पूर्ण सुन्दर साथको तत्वावधानमा परमधामवासी पूर्व संरक्षक, कर्मनिष्ठ, निष्काम कर्मयोगी, धार्मिक चिन्तक, समाजसेवी तथा सफल उद्यमी जनककुमार बस्नेतको स्मृतिमा श्री कुलजम स्वरूप पधरावनी एवं पारायण पाठ सम्पन्न भयो। परमधामवासी बस्नेतले आफ्नो जीवनकालभरि समाजसेवामा कार्य गरेर नै व्यतीत गरेका थिए। आयोजक समितिको पक्षबाट श्रावण महिनामा हुने वितक कथा तथा पारायण पाठको एक दिनको पारायण तिनलाई समर्पण गरिएको उल्लेख गर्दै मन्दिर सञ्चालन समितिका सचिव शरण शर्माले यसबारे थप जानकारी दिएका छन्।
श्रीकृष्ण प्रणामी मन्दिर पोखरियाबोङमा मन्दिर सञ्चालन समिति साथै सम्पूर्ण सुन्दरसाथको सहभागितामा अति आदरणीय व्यक्ति परमधामवासी जनककुमार बस्नेत, जो समाजसेवक, कर्मनिष्ठ, धार्मिक चिन्तक, निष्काम कर्मयोगी, सफल उद्यमी हुनुहुन्थ्यो। उहाँको स्मृतिमा श्री कुलजम स्वरूप पधरावनी सहित एक दिनको पाठ आयोजना गरियो। गत 15 जुन 2021 को दिन परमधाम गमन हुनुभएका उहाँ पोखरियाबोङ श्रीकृष्ण प्रणामी मन्दिरका प्रमुख संरक्षक हुनुहुन्थ्यो। साथै यस मन्दिरका शीर्ष तलाको निर्माणमा उहाँको 100% सहयोग थियो। उहाँद्वारा हाम्रा पहाडी भेगमा अनेकौँ सामाजिक कार्यहरू, मन्दिर गुम्बा निर्माण सहयोग, पाठशालाहरूलाई अनुदान, सामाजिक सङ्घ संस्थाहरू एवं रोगी उपचारार्थ आर्थिक सहयोग जस्ता परमार्थिक कार्य आफ्ना जीवनकालभरि गर्नुभएको थियो। र यति मात्र नभएर उहाँ नेपाली भाषा शुद्धसँगले बोल्नुहुन्थ्यो। उहाँ 40-50 वर्ष बाहिर विदेशमा बसे तापनि उहाँको भाषा शैली, आफ्नो संस्कार संस्कृतिमा अति नै रुचि रहेको उहाँमा थियो। यसर्थ उहाँका उपरोक्त मानवीय मूल्यलाई स्मरण गर्दै यस मन्दिरले पनि श्रावण महिनाको पवित्र महिनामा श्री वितक चर्चाको शुभ घडीमा आफ्ना परम्परागत मान्यतालाई पालन गर्दै महिनाव्यापी पारायण सेवाको सुअवसरमा एक दिनको पारायण सेवा उहाँ अनि सपरिवारमा समर्पित गरियो।
हवस् त, आजको समाचार यति नै। अन्य रोचक जानकारी अनि अन्य न्युजहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।